उत्साह छ, उमङ्ग छ, उल्लास छ, उत्सव छ नेकपा एमाले भित्र। बेइमानी र भ्रष्टाचार लुट मचाइरहेका छन्, केही गर्न खोज्छ सरकार ढाल्न खोज्छन् यिनीहरू।
कसले झरा पार्यो?
प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासन कायम गर्नको निम्ति निरन्तर निरन्तर आफ्ना कार्य सम्पादन अगाडि बढाउनु भएको छ।
ए सरकार ढल्छ भनेर त्यसो भए तपाईँका सत्ता घटकलाई चाहिँ मजाले भ्रष्टाचार गरिदिन दिनुहुन्छ तपाईँहरू?
बाध्य त्यो त ओपन सेक्रेट कुरै हो, ओपन सेक्रेटरी कुरा हो त। काङ्ग्रेसले कति च्याखे थापिरहेको छ यहाँहरूले त जानकारी नै छ नि। एमाले एउटा देशको निम्ति चाहे गभर्नर नियुक्तिको प्रक्रिया भन्नुहोस्, चाहे सुशासन कायम गर्ने प्रक्रिया भन्नुहोस्, गर्न खोज्छ अनि चाहिँ बाध्यता होइन त्यो।
अनि के सुशासनभन्दा ठुलो चाहिँ सत्ता नै मात्रै हो?
त्यस कारणले अब हामी सत्ताभन्दा माथि उठ्नुपर्छ।
जनतामा तपाईँले यो कुरा स्पष्ट पार्न किन सक्नुहुन्न?
नेकपा एमाले पुरानोको क्रममा नयाँको नेताको साथ अब यो जनतालाई साथ अगाडि जानको निम्ति आवश्यक परे काङ्ग्रेससँगको यो सहकार्य पनि तोड्न तयार हुनुपर्छ भन्ने यो मेरो सुझाव। माधव नेपालको नाम लिनु जरुरी छ नि यहाँ। तर माधव नेपाललाई तलमाथि पार्न नेकपा एमाले केही गर्नुपर्छ। उनी आफ्ना कर्मले आज जहाँ फसिरहेका छन्, रामदेवको चाहिँ त धुलो धुलो निधारमा लाएर हिँड्दा आज तिनैका शरणमा पर्ने स्थिति आयो।
होइन, उनले भन्छन् पतञ्जलि जग्गा प्रकरणमा जुन नीतिगत निर्णय भएको थियो त्यसमा आजसम्म नभएको, काहीँ नभएको जात्रा कोनिकीमा भने जस्तो अहिलेसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो कार्यक्षेत्रमै नपार्न नसकेको विषय केपी शर्मा ओली प्रधानमन्त्री भएकै बेला कसरी पर्यो? यो के प्रतिशोध बाहेक अर्को के हो?
त्यस्तो हुँदैन, होइन, परिशुद्ध होइन,
होइन, उहाँहरूको प्रश्न एक। अर्को कुरा के छ भने यो भइसकेपछि पतञ्जलि जग्गा प्रकरणमा पनि नीतिगत निर्णयको कुरा छ भने केपी शर्मा ओलीका माथि पनि गिरिबन्धु जग्गा प्रकरण जुन नीतिगत निर्णयकै कुरा आएको छ, प्रश्न उठेको छ।
छैन। केपी ओलीले नीतिगत निर्णय गर्नुभएको हो, माधव नेपालले वस्तुगत निर्णय विषयगत निर्णय गर्नुभएको।
अब रामकुमारी झाँक्रीले जे अभिव्यक्ति दिनुभयो तपाईँ त खुसी हुनुहुन्छ है त्यसो भए?
म मरेको सिनो भनेर अपमान गर्ने पक्ष यहाँ छैन। अब नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो समृद्ध नेपाल सुखी नेपालको कार्यभार पुरा गर्दै गर्दा आएका नचाहिने अफवाहको पछाडि मिडियाकर्मी साथीहरू पनि लाग्नु हुँदैन।
होइन, नचाहिने कुरामा कोही लाग्नु हुँदैन, तर यो चाहिँ बताउनुहोस् तपाईँ, हाम्रो देशमा रेल कहिले गुड्छ, पानी जहाज कहिले आउँछ, घर घरमा ग्यासको चुलो पिटिक्क पार्दा कहिले बन्छ?
अब हामी सबै एकताबद्ध भएर यो देशको राष्ट्रियताको रक्षा गर्न अगाडि बढौँ। आउँछ, सपना देख्नुपर्छ, सपना देख्नुपर्छ, नीति योजना बनाउनुपर्छ।
त्यसो भए यो सपना मात्रै देखेको हो।
नीति योजना भनेको सपना हो। समृद्ध नेपाल सुखी नेपालीका युगीन कार्यभारहरू हुन्। ती कार्यभार पुरा गर्नको निम्ति नेकपा एमालेका नेता कार्यकर्ताहरू एकताबद्ध भएर नेकपा एमालेको नेतृत्व एकताबद्ध अगाडि बढ्छ।
त्यसो भए यसरी बुझौँ, सपना देख्नेले सपना पुरा गर्न सक्छ, सपनै नदेख्नेले केही पनि गर्न सक्दैन। यसरी बुझौँ।
पुरा भइरहेको छ। नेपालका उद्योग धन्दा बेचेर कौडीको मूल्यमा कमिसन खाने काङ्ग्रेस अनि यो देशको राष्ट्रिय उद्योग धन्दामा बम हानेर ध्वस्त पार्ने माओवादी, तपाईँ यसलाई के देख्नुहुन्छ?
होइन, मैले सोधेको प्रश्नको जवाब दिनुहोस् आशिष सर।
नेकपा एमाले त निर्माण र सिर्जनाको संवाहक शक्ति हो।
होइन, सपना नदेख्नु भन्दा आशिष सर एकैचोटि बोल्यो भने यो हल्ला हुन्छ।
एमाले बिग्रे भत्केका कुरा निर्माण गरेर अगाडि बढेको छ। त्यसैले एमाले पार्टी र एमालेको नेतृत्वले यो देश र जनतालाई धोका दिन सक्दैन मित्र। यसको अर्थ यो होइन कि नेकपा एमाले भित्र कुनै नेता निरपेक्ष छ भन्ने कुरा होइन,
होइन, मैले तपाईँलाई सजिलो बनाएँ त, सपना नदेख्नेले पुरा गर्दैन। कम्तीमा सपना देखाउनु भएको छ केपी ओलीले, पुरा हुन्छ।
पुरा भइरहेको छ। नेकपा एमाले देश र जनताप्रति जिम्मेवार छ। जसरी चाहिँ सूर्योदयको आलोक शिखामा झलमल्ल दुनियाँमा वसन्त ऋतुले सुगन्ध छर्छ नि, त्यो सुगन्ध नेकपा एमालेको जनताको बोध र जनवाद जस्तो दर्शनले छरिरहेको छ। नेकपा एमालेका श्रद्धेय अध्यक्षले छोड्नु भएको छ, विद्यादेवी भण्डारी सर्वोच्च नेताले छोड्नु भएको छ, हामीले छरेका छौँ। त्यसैले सबैले नेकपा एमालेप्रति आस्था र विश्वास गरेका छन्। नेकपा एमाले यो देशको राष्ट्रको आदर्श हो भन्ने अर्थमा बुझ्नुपर्छ।
अल राइट, अब अर्को प्रश्न तपाईँलाई। भर्खरै मात्र सर्वोच्च अदालतले एउटा फैसला सुनायो जुन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रधानमन्त्री कालमा भएको निर्णय असंवैधानिक छ भनेर जुन रिटहरू दायर भएका थिए, फैसला भयो। तपाईँहरू त खुसी हुनुहुन्छ नै होला। प्रधानमन्त्री केपी शर्मा ओली स्पेनको भ्रमणमा रहँदै गर्दा उहाँलाई पनि हौसला मिलेको, किनभने उहाँको पक्षमा निर्णय आयो भन्ने छ। तर तपाईँलाई के लाग्छ, के यो निर्णय निष्पक्ष भयो? हुन त जे भए पनि एक मिनट, जे भए पनि सर्वोच्च अदालतको फैसलालाई मान्नुपर्छ, खालि असहमति या सहमति राख्ने मात्रै छुट छ।
अब म यो
तपाईँ के भन्नुहुन्छ?
एउटा कानुनी सिद्धान्त छ कि ढिलो न्याय दिनु न्याय नदिनु सरह नै हो भन्ने। त्यसैले यो 4 वर्ष कार्यकाल पुरा हुने बेला जो फैसला आएको छ, यो फैसलाले न्याय दिएको त छैन। हेर्नुहोस्, यो 4 वर्ष बालबालहरू प्रताडितै भएर कार्य सम्पादन गरेर कार्य सम्पादन कुशलता देखा पर्न सकेन।
पहिले आउनु पर्थ्यो,
ढिलो न्याय दिनु न्याय नदिनु सरह हो। मेरो अहिले यसमा प्रतिक्रिया यति छ, यति छ।
अहिलेलाई यति। अब अर्को कुरा बताउनुहोस्, तपाईँहरू दोस्रो ठुलो दल संसदमा प्रतिनिधित्वको हिसाबले यो बेलामा विद्यालय शिक्षा विधेयक 15 गते नै तपाईँहरूले चाहिँ दिने जुन सहमति गर्नुभएको थियो त्यसमा त चुकिसक्नुभयो, कारणहरू विभिन्न होलान्, विभिन्न भन्नु होला, एक ठाउँमा छ। बल्ल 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 चाहिँ निजामती ऐन आयो, तर त्यहाँ त ठुलै चलखेल भएछ। भ्रष्टाचार न्यूनीकरण गर्न भनेर कुलिङ पिरियडको व्यवस्था गर्ने जे भनिएको थियो, भ्रष्टाचारै गर्न नपाएपछि त के राजनीति गर्नु भन्ठानेर हो कि नेताहरूले किन फेरि त्यहाँ सुटुक्क जे गर्नुहुन्न थियो भने थियो त्यही बाहेक चाहिँ भनेर कसरी छिरो छ?
नमस्कार, आज संवाद बहस गर्नका लागि हामीसँग हुनुहुन्छ नेकपा एमालेका वैचारिक नेता आरसी नेउपाने। हार्दिक स्वागत छ, नमस्कार यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
तपाईँको पार्टीमा पूर्व राष्ट्रपति बनिसक्नु भएको विद्यादेवी भण्डारीले सदस्यता नवीकरण गर्नुभएपछि चर्चा भएको छ, अबको नेतृत्व केपी शर्मा ओलीकै निरन्तरता हुन्छ कि विद्या भण्डारीले लिनुहुन्छ?
शहीदको आहुत मुटुको खरानीमा ठडिएको यो लोकतन्त्रको मन्जिल अथवा सौन्दर्य विविधताबीचको एकत्वको मौलिक राष्ट्रिय चरित्र पनि हो। यो विविधताबीचको एकत्वको मौलिक राष्ट्रिय सौन्दर्य अथवा चरित्र भनेको प्रतिस्पर्धाबाट श्रेष्ठता निर्माण गर्ने जनताको बहुदलीय जनवादको मार्गनिर्देश हो। नेकपा एमाले यही जबजको दिशानिर्देशमा अगाडि बढिरहेको पार्टी हो। यो पार्टीभित्र प्रतिस्पर्धा र श्रेष्ठता भनेको पार्टीको प्राण हो। विविधताबीचको एकत्व यसको मौलिक विचारधारा हो। त्यसकारणले गर्दा मदन भण्डारीले प्रतिपादन गरेको विचार जसलाई नेकपा एमाले आफ्नो पार्टीको जीवनमा मार्गदर्शक सिद्धान्त बनाइरहेको परिप्रेक्ष्यमा राजनीति गर्न खोज्ने व्यक्तिहरूको त्यो नैसर्गिक र मौलिक अधिकार हो। त्यसमा आम जनता भन्नुहोस्, अनेक रङ कलर तह भूगोलमा बस्ने किन नहुन्, ती सबैको पोलिटिकल अधिकार मानव अधिकारसँग जोडिन्छ। त्यो मानव अधिकार लोकतन्त्रसँग जोडिन्छ, त्यो लोकतन्त्र राजनीतिसँग जोडिन्छ। त्यो राजनीति प्रतिस्पर्धाबाट श्रेष्ठताको राजनीति यो होइन, जनताको बहुदलीय जनवाद हो। त्यसले जनताको बहुदलीय जनवादको प्रणेता जननेता मदन भण्डारीको जीवन सङ्गिनी अथवा नेपालको पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीजी विगतमा केही समय देशको अभिभावकको भूमिकामा राजकीय भूमिकामा रहनुभयो र पछिल्लो समय त्यो राजकीय भूमिकाबाट निर्वृत्त भइसकेपछि उहाँ अहिले फेरि जननेता मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादलाई सत् व्यवहारबाट सत्यको खोज गर्ने दिशामा उद्यत गराउनुपर्छ भन्ने दिया अथवा जनताको बहुदलीय जनवादको वैज्ञानिक प्रयोगको सन्दर्भमा म अब मदन भण्डारीले उठाएको झन्डा, रातो झन्डा, एकातिर वर्गमुक्तिको झन्डा, अर्कोतर्फ चन्द्र सूर्य राष्ट्रिय मुक्ति झन्डालाई सँगसँगै बोकेर अब यो देशको, यो नागरिकको, यो देशको सार्वभौमिकताको रक्षाको निम्ति, राष्ट्रियताको निम्ति, स्वतन्त्रताको निम्ति, अखण्डताको निम्ति, सार्वभौमिकताको निम्ति, सिङ्गो यो देशको समृद्ध नेपाल सुखी नेपालीको निम्ति, त्यति मात्र होइन, यो देशका जनताको उज्यालो मुहार रातो बिहान जन्माउनको निम्ति अब म राजनीतिक यात्रामा आउँछु भनेर विगतकामा लिएका सबै पद सुविधाहरू, सेवा सुविधाहरू परित्याग गर्दै विधान त उहाँ नेकपा एमालेमा पार्टी सदस्य नवीकरण गरेर अहिले राजनीतिमा सक्रिय हुनुभएको अवस्था छ।
हो। हो। हो।
यो अवस्था नेपालको राष्ट्रिय राजनीतिमा गौरवको विषय पनि हो। नेपाली कम्युनिस्ट आन्दोलनको निम्ति एउटा खुसीको क्षण पनि हो। नेपालका अपराजित मातृशक्ति, समग्र आधा आकाश ढाक्ने नारीहरूको निम्ति यो एउटा सुवर्ण अवसर हो र सिङ्गो नेकपा एमाले सिङ्गो राष्ट्रिय राजनीतिको निम्ति यो एउटा अवसर भएको हुनाले यसलाई हामीले welcome गर्नुको विकल्प छैन।
तपाईँहरूले welcome गर्नुभयो विद्यादेवी भण्डारीलाई। अब यहाँ एउटा प्रश्न छ, बताउनुहोस्, विद्यादेवी भण्डारी केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्न आउनुभयो कि केपी शर्मा ओलीलाई सहयोग गर्न आउनुभयो?
यो सम्मानीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नेकपा एमालेको पार्टी संस्था नवीकरण पछिको सक्रियता र नेकपा एमालेमा बाँकी जीवन बिताउँछु भन्ने प्रतिबद्धता, त्यो प्रतिबद्धता पार्टीको सम्मानीय अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीसँगको वैयक्तिक प्रतिस्पर्धाको लागि होइन, अथवा यो कुनै व्यक्तिसँगको वैयक्तिक प्रतिस्पर्धाको लागि होइन। यो देशको दीर्घकालीन प्रकृतिका मूर्त राष्ट्रिय एजेन्डाको जगमा यो देशको समृद्धिको मुहार पस्काउनुपर्छ, यो देशको बाँकी विकासका कार्यभारहरू पुरा गर्नुपर्छ, यो देशको भूराजनीतिक परिसरसँग जोडिएका विषयलाई सन्तुलित बनाएर नेपालको राष्ट्रिय राजनीतिलाई नयाँ चरणमा पुरानोको क्रमभङ्ग गर्दै नयाँको निरन्तरताको प्रक्रियामा लानुपर्छ भन्ने सङ्कल्प बोकेर आएको परिस्थिति भएको हुनाले सामान्य पूर्व राष्ट्रपति तथा विद्यादेवी भण्डारीको केपी ओलीजीसँग कुनै वैयक्तिक प्रतिस्पर्धा होइन, अनि कुनै व्यक्तिसँग होइन। यो राजनीतिक एउटा आदर्श हो, उच्च सांस्कृतिक चेतना हो, यो उच्च सांस्कृतिक राजनीतिक आदर्श प्रतिस्पर्धाबाट श्रेष्ठता हो। यस अर्थमा सामान्य पूर्व राष्ट्रपतिजी प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने यक्ष प्रश्नका जवाबहरू सही ढङ्गले दिएर अग्नि परीक्षामा नेपालको राष्ट्रिय राजनीतिमा, पार्टी राजनीतिमा सक्रियतापूर्वक क्रियाशील हुन आएको विज्ञान त हो, सिद्धान्त त हो भन्ने कुरा बुझ्नुपर्छ भन्ने लाग्छ मलाई।
प्रतिस्पर्धा गर्न आउनुभएको होइन भन्दै गर्दा आखिरी पार्टीमा प्रतिस्पर्धा त हुन्छ, यो त शाश्वत सत्य हो। त भोलिका दिनमा के हुन्छ हेरौँला। अहिलेलाई चाहिँ यदि उहाँको प्रवेश ओलीसँग प्रतिस्पर्धा गर्ने होइन भने ओलीले जननेता मदन भण्डारीकै जन्मोत्सवको दिन मदन भण्डारीप्रति जे जे आरोप लगाइएको थियो भनेर बताउनु भयो, उहाँले के भन्नुभयो? जग जाहेर छ, सबैलाई थाहा छ। यद्यपि थाहा नपाउनेका लागि बताइदिउँ कि तपाईँबाट बताउनुहुन्छ।
सम्मानित प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीज्यूले मदन जयन्ती असार 14 का दिन राष्ट्रिय सभागृहको सभा हलमा मदनलाई सम्झँदै गर्दा उहाँका योगदानहरूको परिचर्चा गर्दै गर्दा मदनप्रति तत्कालीन समाजका प्रतिक्रियावादी तत्त्वहरूले कसरी आरोप लगाउँथे भन्ने कुराको उदाहरण दिन खोज्नु भएको।
हो गर्दा
उहाँले मदन भण्डारी, जननेता मदन भण्डारीको योगदान र उहाँको उचाइलाई अपमान गर्न खोजेको होइन, तर त्यो सन्दर्भमा त्यो विषय उल्लेख गर्नु जरुर थियो वा थिएन भन्ने सन्दर्भमा मलाई के लाग्छ भने त्यो सन्दर्भमा मदन हो,
तर थिएन हो। यो प्रश्न एक सय प्रश्न छ, तपाईँलाई के लाग्छ बताउनु? उहाँले केपी शर्मा ओलीले त्यही दिन जुन दिन जननेता मदन भण्डारीकै जीवन सङ्गिनी देशको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेमा सक्रिय राजनीति जीवनमा प्रवेश गर्दै गर्दाखेरि त्यो भन्नुको कारण के हो?
त्यो सन्दर्भमा उहाँले त्यो मदन भण्डारीप्रति कसैले लगाएका आक्षेपहरूको बारेमा उहाँले त्यो सन्दर्भमा अभिव्यक्त नगरेको भए हुन्थ्यो भन्ने त्यहाँ उपस्थित आम नेता कार्यकर्ताको धारणा थियो। मेरो पनि त्यही छ। तर मैले पनि मदन भण्डारीको बारेमा धेरै रिसर्च गरेँ, कोहीले भेटाइन त्यस्तो आरोप।
बहु श्रीमती एकछिन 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 यहाँ दर्शक श्रोतालाई चाहिँ स्पष्ट पार्नु पऱ्यो नि त हामीले के थियो त्यो भन्ने कुरा। मैले तपाईँबाट अपेक्षा गरेको थिएँ। केपी शर्मा ओलीले भन्नुभयो तत्कालीन नेता तत्कालीन समयमा मदन भण्डारीलाई धेरैवटी श्रीमती, चारवटी श्रीमती छन् भनेर आरोप लगाइएको विषय र अहिले जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आरोप लागेको छ सहकारी ठगीको भनेर, त्यसरी नै उहाँलाई पनि त्यो आरोप थियो भन्ने जुन प्रसङ्ग उठाउनु भयो।
त्यो सन्दर्भ उहाँमा मदनका योगदानहरूको बारेमा परिचर्चा गर्ने दिनमा उहाँले त्यो नचाहिने कुरो कसैले पनि सुन्दै नसुनेको हुँदै नभएको कुरा फेरि कुन सन्दर्भमा ल्याउनु भयो त्यसको जवाफ दिने अधिकार उहाँलाई नै छ, उहाँलाई नै सोध्नु होला।
होइन, यो प्रसङ्ग उठाएर नि मदन भण्डारीको
तर त्यो प्रसङ्गले मदन भण्डारीको उचाइ र कदमाथि प्रहार गरेको साँचो कुरा हो, प्रहार भएको कुरा साँचो कुरा, घुमाउरो पाराले मदन भण्डारीका योगदानमाथि त्यो प्रहारको रूपमा बुझिन्छ।
प्रहार भएको होइन, किन प्रहार गर्नुभयो यो तपाईँले बताउनु पर्यो। तपाईँका नेताले तपाईँकै नेतालाई, तपाईँका नेताले तपाईँकै नेतालाई, केपी शर्मा ओलीले जननेता मदन भण्डारीलाई त्यो आरोप थियो भनेर त्यो दिन जसरी सार्वजनिक गर्नुभयो, यसको पछाडिको रहस्य के हो?
हेर्नुहोस्, अब यहाँ कोही मदनभन्दा माथि उठेका छौँ भन्ने कसैलाई भ्रम छ भने त्यो बहुत भ्रम हो र त्यो भ्रम शीतको थोपा जस्तै हर बिलाउनेवाला छ। जननेता मदन भण्डारी संसार विश्वको मार्क्सवादको सिर्जना विकासको प्रणेता, सिङ्गो दक्षिण एसियाको मात्र होइन, सिङ्गो अन्तर्राष्ट्रिय जगतलाई एउटा नयाँ विचार प्रतिपादन गर्ने नेता हुनुहुन्थ्यो। सन् 1990को दशकमा कम्युनिस्ट आन्दोलन रक्षात्मक भइरहेको बेलामा उहाँले नेपालको कम्युनिस्ट आन्दोलनको मार्क्सवादको सिर्जना विकास गरेर दुनियाँलाई नयाँ कम्युनिस्ट आन्दोलनको शिक्षा दिनुभएको छ। त्यस्तो व्यक्तिप्रति नभएका, कसैले नसुनेका, कहिले नलाइएका आक्षेपहरू न त्यति बेला मदनका पाल्ला सहकारीहरू थिए, न कुनै त्यो कुनै सुनिएको थियो। मैले मदनको बारेमा 3वटा पुस्तक रिसर्च गरेर पछिल्लो समय निकालेको छु। ती पुस्तकहरूको रिसर्च उहाँको योगदानको बारेमा अनुसन्धान कहीँ कसैले त्यस्ता कुराको कुनै नेताले पनि ल्याउनु भएन, उहाँले किन लिनुभयो त्यो जवाब इतिहासले माग्नेछ र त्यो इतिहासले माग्ने जवाब उहाँले दिइरहनु पर्नेछ। त्यसैले उहाँलाई सोध्नु होला। तर त्यो सन्दर्भमा जुन भाष्य उहाँले निर्माण गर्नुभयो त्यसले आम कार्यकर्ताहरू, आम नेताहरू एउटा चिन्तित बनेको अवस्था छ। त्यसो गर्नु हुँदैन नेताहरूले।
होइन, केपी शर्मा ओलीले जे भन्नुभयो विद्यादेवी भण्डारीको सदस्यता नवीकरणको कारण र कतिपयले भने अब केपी शर्मा ओलीको विकल्पमा विद्या भण्डारी पार्टीमा प्रवेश गर्नुभएको हो, यही विचार यही सोच केपी शर्मा ओलीको मनमा भयो, त्यसकारण त्यो आयो भन्ने तर्क के हो?
त्यो उहाँले जान्ने कुरा हो। अब यो पार्टी केपी ओलीको र विद्यादेवीको मात्रै होइन, यो तपाईँ हाम्रो पार्टी हो। हेर्नुहोस्, मदन भण्डारीले निर्माण गरेको नेकपा एमाले कुनै नेता व्यक्ति विषयले आफ्नो मौजा ठान्छ अथवा कार्यकर्तालाई पर्जा ठान्छ भने त्यो सर्वथा भ्रमको कुरा हो। नेकपा एमाले भित्रका लाखौँ कार्यकर्ताहरू 21औँ शताब्दीका दोस्रो दशकका दीप हुन्, चेतनाका पुञ्ज हुन्, उच्च सांस्कृतिक चेतनाले भरिएका कार्यकर्ता नेताहरूको पङ्क्ति हो। त्यसैले अब कसैले छलछाम र षड्यन्त्रको राजनीति गरेर होइन खुला र पारदर्शी राजनीतिलाई चुनौती दिन खोज्छ भने त्यसको षड्यन्त्रकारी राजनीति धुलिसात हुने निश्चित छ। त्यसैले अहिले केपी ओलीको विकल्प विद्यादेवी पनि होइन, विद्यादेवीको विकल्प केपी ओली पनि होइन, यो विकल्प हजारौँ विकल्पहरूको छन्। यहाँ क्रान्तिकारी योद्धाहरूले भरिएको पार्टी 101 पार्टीको नेतृत्व गर्न सक्षम भएको अवस्थामा अहिले नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली नै हो।
यसरी बुझौँ।
अर्को महाधिवेशन 11औँ महाधिवेशन नहुँदासम्म हामीले उहाँलाई सम्मान गर्छौँ, तर प्रतिस्पर्धाबाट श्रेष्ठता।
हो,
अब 11औं महाधिवेशनबाट नेकपा एमालेको नेतृत्व को हो त भन्ने सम्म अहिले घुमाएर फिराएर अहिले विधान महाधिवेशन दोस्रो हुँदैछ, त्यसले पनि केही अवधारणा निर्माण गर्नेछ।
हो,
त्यसपछि त नेतृत्वको डिबेट हुँदै आज एउटा जीवन्त पार्टीमा, जीवनधारा सञ्चारित पार्टीमा समाजका अन्तर्विरोधपूर्ण घटनाक्रमहरूको बारेमा यथोचित प्रतिबिम्बित गर्दै जाँदा नेतृत्वको बारेमा बहस हुन्छ, छलफल हुन्छ।
त्यो विषयमा हामी एकछिनमा छलफल गर्नेछौँ। तपाईँहरूको विधान महाधिवेशन हुँदैछ। हो, विधान महाधिवेशन हुँदैछ।
र यो नेकपा एमालेको विकल्पको रूपमा धेरै साथीहरू नेतृत्वको लागि धेरै साथीहरू तयार हुनुहुन्छ। तर अहिले अब हामीले दिएको सम्मानीय पूर्व राष्ट्रपति सम्भवतः नेकपा एमालेको सम्भावित अध्यक्षको रूपमा पनि आउन सक्नुहुन्छ, किन उहाँको अधिकार छ, हरेक पार्टी सदस्यलाई चुन्ने चुनिने अधिकार छ।
हो,
त्यो अधिकार उहाँलाई सुनिश्चित भएको त्यो 11औं महाधिवेशनमा डिबेट गरौँला।
उहाँ नेतृत्वमा आउन योग्य व्यक्ति हुनुहुन्छ, यति बुझिराखौँ अहिलेलाई।
एकदमै एकदमै
अब विधान अधिवेशनमा त्यसका प्रावधानहरूका विषयमा हामी एकछिनमा छलफल गर्नेछौँ। अहिलेलाई तपाईँ यो बताउनुहोस्, त्यतिखेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले, वर्तमान प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने अब विद्यादेवीको प्रवेशसँगै नेकपा एमालेमा ठुल्ठुला बम बारुद पड्किन्छन् भन्ने खालको जुन प्रसङ्ग थियो, त्यो सोचेको हो भने त्यो दिवा सपना हुन्छ, त्यो हुनेवाला छैन। त्यसको मतलब यो हो कि त्यहाँ कुनै टुटफुट हुनेवाला छैन। जसरी पहिला नेकपा एकीकृत समाजवादीका नाममा माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका थुप्रै तपाईँहरूका प्रभावशाली नेताहरू पार्टी फुटाएर अथवा उहाँहरू छुटिएर जानुभयो, अब विद्यादेवी भण्डारीको प्रवेशसँगै अर्को फुट आउन सक्छ भन्ने कुरालाई इङ्गित गर्न खोज्नु हो।
आउँदैन, आउँदैन। नेकपा एमाले नेपाली जनताको मुक्तिको एउटा आदर्श हो, राष्ट्रियताको पर्याय हो। हेर्नुहोस्, नेकपा एमालेको सर्वदलीय अध्यक्ष केपी शर्मा ओली, सम्मानीय नेता विद्यादेवी भण्डारीज्यू लगायत थुप्रै वरिष्ठ नेता ईश्वर पोखरेल, होइन, उपाध्यक्षज्यूहरू, महासचिव शङ्कर पोखरेल, विष्णु पौडेल लगायत प्रदीप गेमाली, भानुभक्त ढकाल जस्ता 101 नेता कार्यकर्ताहरू नेतृत्वको पङ्क्तिले भरिएको एउटा यो भरिलो झरिलो पार्टी। त्यस कारणले यो पार्टी कुनै यो पार्टीभित्र चलेका सामान्य अन्तर्विरोध, सामान्य अन्तरसङ्घर्ष, नेतृत्वको सामान्य प्रतिस्पर्धाले यो पार्टी तलमाथि हुँदैन, अझै स्पातिलो भएर जान्छ, अझै स्पातिलो भएर जान्छ।
फुट्दैन। हो, तर एउटा गुटको बीजारोपण चाहिँ भयो विद्यादेवीको प्रवेशसँगै।
त्यसो होइन, पार्टी भनेको विपरीतको एकत्व हो र एउटा जीवन्त पार्टीमा अन्तर्विरोध अथवा अन्तरसँग अनिवार्य शर्त हो। यदि कुनै पार्टीमा अन्तर्विरोध विशिष्ट परिघटनाहरूको सन्दर्भमा हेर्ने दृष्टिकोणमा विचारमा अन्तर्विरोध भएन भने त्यो पार्टी मृत प्राय हुन्छ। त्यसैले अन्तरसँग जरुर हुन्छ। जसरी गणित शास्त्रमा धनात्मक ऋणात्मक अङ्कहरू हुन्छन्, भौतिक शास्त्रमा धनात्मक ऋणात्मक हुन्छ, यन्त्र विज्ञानमा क्रियाको प्रतिक्रिया हुन्छ, तर सैन्य विज्ञानमा चाहिँ होइन हमला र रक्षा हुन्छ, होइन राजनीतिक विज्ञानमा होइन वर्ग सङ्घर्ष, उत्पादक शक्ति उत्पादन सम्बन्धका कुराहरू हुन्छन् र दर्शनमा आध्यात्म अथवा भौतिकवाद द्वन्द्ववादको दर्शन हुन्छ।
हो,
यो त एउटा यो अन्तर्विरोधको नियमबाट अगाडि बढ्छ। सिङ्गो समाजलाई अन्तर्विरोधको नियम, नेकपा एमालेभित्र पनि यही अन्तर्विरोध छ, विज्ञान सम्मत अन्तर्विरोध छ, यसबाट आत्तिनु पर्ने छैन।
यावत कुराहरू हुन्छ। अब यो बताउनुहोस्, छैन।
सामान्य पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी भन्नुहोस्, सामान्य अध्यक्ष केपी शर्मा ओली भन्नुहोस्, यी दुईजनाको बिचको विचारधारात्मक सङ्घर्ष अनि पार्टीको विचारधारामा सङ्घर्ष, यसमा अन्यथा लिनु पर्दैन।
हो, अब एउटा कुरा बताउनुहोस्, केही समय अगाडि अहिलेको नेतृत्वले पार्टीभित्र चाहिँ गलत क्रियाकलाप भयो भनेर जसरी पार्टी निष्कासन गरिएको अवस्था थियो भीम रावललाई, अब विद्यादेवीको प्रवेशसँगै के भीम रावलहरू पनि नेकपा एमालेमा फेरि समाहित हुने र नेकपा एमाले अझै बलियो हुने सम्भावना कति छ?
विद्यादेवी भण्डारीको नेकपा एमालेको पुनरागमन भन्नुहोस् न, सक्रिय राजनीतिमा प्रवेशको चरणले सिङ्गो राष्ट्रिय राजनीतिमा एउटा ध्रुवीकरणको प्रक्रिया अगाडि बढेको निश्चित हो।
हो,
यो देशभक्त क्रान्तिकारीहरू एकातिर, राष्ट्रघाती दलालहरू अर्को पङ्क्तिमा जाने स्थिति छ। त्यसैले नेकपा एमालेको नेतृत्वमा देशभक्त क्रान्तिकारीहरूको एउटा पङ्क्ति निर्माण हुँदै गइरहेको साँचो कुरा हो। यसमा छुटेर फुटेर चाहिँ अनावश्यक चाहिँ छलछाम र षड्यन्त्रको तिग्रम गरेर गएका साथीहरू अथवा आत्मआलोचित भएर फेरि आएर एकीकृत हुने अवस्था पनि रहन सक्छ। किन पार्टीमा कोही निरपेक्ष आलोचना अथवा निरपेक्ष पार्टी भन्ने हुन्न, अन्तर्विरोध निरपेक्ष हुन्छ तर एकता सापेक्ष हुन्छ। कहिलेकाहीँ एकताहरू टुटफुट विभाजनमा पनि जान्छ, फेरि एकता भएर आउँछन्, सङ्घर्ष भएर।
फेरि एक हुने सम्भावना छ।
त्यो प्रक्रियामा सम्भावना हुन्छ। राजनीतिमा अनेक खालका सम्भावना हुन्छ। त्यसले भीमराल भन्नुहोस्, अन्य प्रसादजीहरू भन्नुहोस्, अन्य जीहरू भन्नुहोस्, नेकपा एमाले छोडेर गएका सबै फेरि अब सङ्गठित भएर नयाँ आधारमा अगाडि जाने स्थिति बन्न सक्छ।
हो, जति बेला पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले चीनको भ्रमण गर्नुभयो, भ्रमण सकेर नेपाल फर्किने बित्तिकै जसरी उहाँ सक्रिय राजनीतिमा प्रवेश गर्नुभयो, अब नेकपा बिउताउनका लागि चीनले पनि चाहन्छ, त्यसकारण विद्यादेवी भण्डारीलाई चीनले अघि सार्यो भन्ने पनि भनाइ सुनिन्छ। सत्य के हो?
नेपालको भूराजनीति यहाँले प्रश्न गर्नुभएछ असाध्यै जटिल अवस्थामा छ, यहाँको संवेदनशील अवस्थामा छ। हामीले नेपालको राष्ट्रिय विगत लामो समयदेखि इन्डो पश्चिमा सांस्कृतिक साम्राज्यवादले प्रभाव विस्तार गर्दै आइरहेको यथार्थ हो, हैन। अहिले पछिल्लो समय महाशक्ति राष्ट्रको रूपमा उन्मुख हुँदै गएको छिमेकी चीनले पनि नेपालको बारेमा सकारात्मक चासो प्रकट गर्न लागिरहेको छ केही वर्षदेखि। त्यस कारणले अब यहाँ एक छत्र इन्डो पश्चिमाको सांस्कृतिक साम्राज्यवाद, एकाधिकार, दलाल पुँजीवाद, भुँडी पुँजीवादको वर्चस्व, हस्तक्षेप र प्रभुत्व कायम हुँदैन।
अब नेपालको राष्ट्रिय राजनीतिमा नयाँ ध्रुवीकरण प्रक्रिया अगाडि, त्यो सम्मानीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी आफू राष्ट्रपति हुँदा चिनिया राष्ट्र सम्मानीय महामहिम राष्ट्रपति सी जिनपिङको नेपाल आमन्त्रण गरेर उहाँलाई नेपाल भ्रमण गराएर दुई देशको बिचको यातायात पारगमन बिआरआई सम्झौताहरू जस्ता रणनीतिक सम्झौताहरू गराएर नेपाललाई भूपरिवेष्टित राष्ट्रबाट भूजडित राष्ट्रमा लगेकै घटनाबाट नेपालको भूराजनीति बदलिएको छ।
हो
नेपालको भूराजनीतिमा चिनिया प्रभाव र सकारात्मक प्रभाव पनि पर्दै आइरहेको छ भन्ने कुराको अब ओपन सेक्रेट विषय हो। अब तर नेपालको राष्ट्रिय राजनीतिमा छिमेकी चीनको सकारात्मक चासो छ। त्यो सकारात्मक चासोभित्र सम्मानीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि प्रति पनि छिमेकी चीनको सकारात्मक चासो र सदस्यता र शुभकामना हुन सक्छ।
छ। त्यसको पछाडि
छिमेकी भारतको पनि सकारात्मक चासो र शुभकामना हुन सक्छ। किनकि सम्मानीय राष्ट्रपति विद्यादेवी भण्डारीजी हुँदाखेरि उहाँले नेपालको भूराजनीतिलाई सन्तुलन बनाएर लाने सवालमा, नेपालको राष्ट्रियता सार्वभौमिकतालाई अखण्ड बनाएर लाने सवालमा, छिमेकी चीन र भारत मैत्री बाह्य सन्तुलनमुखी विदेश नीतिलाई इन्ट्याक्ट बनाएर लाने सवालमा, नेपालको राष्ट्रियताको संरक्षण र सम्वर्धन प्रवर्धन गर्ने सवालमा र विशेष गरेर चीन र भारतलाई सन्तुलित सम्बन्ध नेपालको राष्ट्रिय हितमा पश्चिमा साम्राज्यवादका विरुद्ध विद्यादेवी भण्डारीले जुन खालको राष्ट्रवादको खाँडो जगाउनु भएको थियो त्यो खाँडो अहिले पनि जलजल्ती दीप प्रज्वलित भइरहेको अवस्थामा तपाईले राख्नुभएको अपेक्षा विश्वास र जस्तै उहाँप्रति शक्ति राष्ट्रहरू विशेष गरेर चीन र भारतका, विशेष गरेर चीनको महामहिम राष्ट्रपति सी जिनपिङको, त्यहाँको चिनिया कम्युनिस्ट पार्टीको, त्यहाँको चिनिया सरकारको सकारात्मक चासो सहितको शुभकामना पक्कै पनि हुनुपर्छ भन्ने लाग्छ मलाई।
हो हो अब हाम्रा छिमेकी राष्ट्रहरू उत्तर र दक्षिण, खास गरी उत्तर चाहन्छ तिब्बत छुटिएर नजाओस्, नेपाल पनि चाहन्छ त्यही, तर भारत के चाहन्छ तिब्बत छुट्टियोस् चाइनाबाट, ताकि नेपालमा जुन भारतको विस्तारवादी त्यो कार्यनीति छ, रणनीति छ, त्यो पुरा हुन सकोस्।
अब यो भूराजनीतिमा भारतीय संस्थापन पक्ष अथवा शासक पक्षले पछिल्लो तपाईँको पाकिस्तान र भारत बिचको जुन युद्ध भयो नि अस्ति भर्खरै, त्यसबाट भारतले ठुलो चेत पाइसकेको छ हैन।
भारत कमजोर भएको देखियो,
पाकिस्तानले चिनिया जहाजहरू मार्फत लड्दा भारतका चाहिँ ती मयुम भन्ने जहाजहरू धुलिसात भएको र आत्मसमर्पण गर्ने स्थिति आइसकेपछि अब त्यसको ब्याकअपमा त चिनिया प्रविधि थियो भन्ने कुरा त भारतले बुझेको छ नि।
चीनले पाकिस्तानलाई सहयोग गर्यो। हो
भारत हिजो एकातर्फ रुसको चाहिँ टेक्नोलोजी बोकेर चाहिँ हतियारको टेक्नोलोजी बोकेर अगाडि बढिरहेको छ, अर्कोतर्फ चीनको विरोध गर्न खोज्छ भने अब भारतीयहरूले के बुझेका छन्, पछिल्लो ब्रिक्स सम्मेलनबाट चीन, रुस, भारत लगायतका जुन पाँच शक्ति राष्ट्रहरूको ब्रिक्स सम्मेलनले भारतलाई पनि के त पश्चिमा परस्त बन कि ब्रिक्स छोडेर नजा भन्दा उसले अब चाहिँ चीन र रुसको चाहिँ रणनीतिक साझेदारीमा आफूलाई कुनै न कुनै विषयमा इन्ट्याक्ट गराएर राख्नको निम्ति सम्झौता गरिसकेको हुनाले अब भारत पनि उम्केर भागेर जाने छुट छैन र पछिल्लो पाकिस्तान र भारत बिचको अस्ति भर्खरको युद्धबाट भारतले चेत खाइसक्यो।
हो हो
अब चीनका विरुद्ध भारतीय शासकवर्गहरू लाग्ने त्यो भारतको निम्ति, भारतीय एकताको निम्ति, भारतीय अखण्डताको निम्ति ठुलो दुर्भाग्य हुन्छ। त्यो त्यहाँका नरेन्द्र मोदी सम्मान महामहिम नरेन्द्र मोदीजीले बुझिसक्नु भएको छ, त्यहाँका प्रतिपक्षले बुझेका छन्। अब भारत हिजोको होइन नयाँ ढङ्गबाट जाला जाओस् भन्ने शुभकामना होइन। अब महाशक्ति राष्ट्रको रूपमा दुनियाँ अमेरिका त चीनका सामु आत्मसमर्पण गर्नुपर्ने अवस्था हो। अनि युरोपियन अमेरिकाको दानापानीमा एनजिओ आइएनजिओको समानान्तर सत्ता चलाएर बसेका अनि के पुजिने पादरीका शैतानहरूले अब यो मुलुकको राष्ट्रिय अखण्डतालाई प्रहार गर्छु, नेपालमा चाहिँ पश्चिमा शक्तिको चाहिँ रणनीतिक स्वार्थ पूर्तिको इन्ट्याक्ट स्वार्थ राख्छु भन्ने सोचे भने त्यो दिवा सपना हो।
होइन, तपाईँ यो पादरीका सन्तान र साधुका सन्तानको कुरा नगर्नुहोस्।
अब हामीले नेपालको राष्ट्रियता स्वतन्त्र अखण्डताको निम्ति छिमेकी चीन र भारत मैत्री बाह्य सन्तुलन विदेश नीतिका साथ नेपालको राष्ट्रिय राजनीति नयाँ चरणमा प्रवेश गराउँछौँ।
मैले सोधेको चाहिँ हो
त्यो राष्ट्रिय राजनीतिमा प्रवेश गराउनुको निम्ति केही अध्याय र बाटो कुरेटो खोज्ने काम सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको छ। अब त्यसलाई पूर्णता दिने काम सामान्य पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले गर्नुहुन्छ।
त्यो विश्वासका साथ चीनले नेपाललाई एक चीन नीति लियोस् भन्ने चाहन्थ्यो,
निरन्तर नेपाल एकचिन नीतिकै पक्षमा छ। अब तिब्बत टुक्रियाएर चाहिँ तपाईँको यहाँ द्वन्द्व, क्षेत्रीय द्वन्द्व निम्त्याउँथ्यो टाँस परे।
तर भारत त तिब्बत टुक्रियोस् भन्ने चाहन्छ र त्यसमा नेपालले सहयोग गरोस् भन्ने चाहन्छ, होइन?
अब त्यो भारतको त्यो बासी एजेन्डा हो, त्यो सफल हुँदैन।
त्यो बासी भयो।
महाशक्ति चीन अब नयाँ ढङ्गले आइसक्यो।
अब यो बताउनुहोस्,
तिब्बतमा भारत चिनियाले धेरै ठुला ठुला सैन्य अखडाहरू, पूर्वाधार केन्द्रहरू निर्माण गरिसक्यो।
अब अर्को प्रश्न तपाईँलाई।
अब त्यस्तो अखण्डताको विरुद्ध, चिनिया अखण्डता विरुद्ध कुनै पनि शक्ति राष्ट्र नलागुन्, सद्बुद्धि पलाओस्। अब नेपालले विशेष गरेर अझै धेरै भूराजनीतिक परिस्थितिलाई बुझेर सन्तुलित राष्ट्रिय राजनीति, अन्तर्राष्ट्रिय राजनीति गर्नुपर्ने कार्यभार छ। त्यो कार्यभारको निम्ति नेकपा एमाले, यसका अध्यक्ष केपी शर्मा ओली, यसका सर्वोच्च नेता विद्यादेवी भण्डारी लगायतका हामी सबै मिलेर यो देशको माटो अक्षुण्ण राख्नु निम्ति सन्तुलित विदेश नीतिको आधारमा अब समाजवाद स्थापना जनताको बोधले जनवादको जगमा नेपालको कम्युनिस्ट आन्दोलन राष्ट्रिय राजनीति अगाडि बढाउनको निम्ति हामी निरन्तर निरन्तर गतिशील भइरहेका छौँ।
अब यो जवाफ दिनुहोस्, तपाईँको पार्टीको 11औं महाधिवेशनको सङ्घारमा विधान अधिवेशनको मिति तोकिसकिएको अवस्था छ।
त्यो के हो?
यस अगाडिको विधानमा भएको प्रावधान र त्यसमा अब हुने हेरफेर के हुन सक्छ, के हुनुपर्छ, खास गरी नेकपा एमालेमा अहिले पछिल्लो पटक चाहिँ उमेर हदको विषय चर्चामा छ। त्यही सन्दर्भमा नेकपा एमालेका अध्यक्ष, तपाईँका अध्यक्ष केपी शर्मा ओलीले केही समय अगाडि चर्चा पनि गरिसक्नु भएको छ। उमेर भन्ने कुरा चाहिँ जैविक होइन। उदाहरण दिनुभयो उहाँले, मालेका महासचिव सीपी मैनाली 30 वर्षकै उमेरमा पार्टीबाट निष्कासित हुनुभयो भनेर। त्यसकारण उमेर ठुलो कुरो होइन। खास कुरा के हो, अब कसरी तपाईँको विधान अधिवेशन सम्पन्न हुन्छ, के के कुराहरू आउँछन्? विद्यादेवी भण्डारी भर्खरै चाहिँ 60 प्लस हुनुभएको छ भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 70 प्लस भएको अवस्थामा अबको नेतृत्व कति वर्षकाले लिने, यो विषय त गम्भीर भएर उठ्छ होला।
अब
छोटो र मिठो है, यो चाहिँ छोटो मिठो, लामो लामो नगर्नु होला।
शान्त सरोवरमा फक्रिएको कमलको फुलको बान्की जस्तो नेकपा एमाले यो देशको राष्ट्रिय राजनीतिक जिम्मेवार र जवाफदेही राष्ट्रिय शक्ति हो। यो राष्ट्रिय शक्तिको रूपमा स्थापित नेकपा एमाले सत्ताको नेतृत्व गर्दै गर्दा आम देश र जनताप्रति, सिङ्गो पार्टीका कार्यकर्ता नेताप्रति, पार्टीका विचार, आस्था, नीति नियमहरूप्रति, घोषणापत्रहरूप्रति जिम्मेवार छ। नेकपा एमालेका श्रद्धेय अध्यक्ष, देशभक्त नेता, क्रान्तिकारी नेता केपी शर्मा ओलीले नवौं महाधिवेशनमा आफू अध्यक्ष हुँदाखेरि पेश गरेका डकुमेन्टहरू बनेका नेकपा एमालेमा 70 वर्ष उमेर र एउटै व्यक्ति दुई पटक एउटै पदमा बस्न नपाइने भन्ने प्रावधान सहित दस्तावेज पारित गरेर उहाँ नेतृत्वमा पनि विजयी भएर आउनुभएको नेता हो। केपी शर्मा ओली त्यस्तो लोभ लाज छलछाम षड्यन्त्रमा रमाउने नेता होइन। मलाई विश्वास छ उहाँ दुई दुई पटक नेकपा एमालेको अध्यक्ष भइसक्नुभयो, 3 पटक प्रधानमन्त्री भइसक्नुभयो। उहाँले एउटा हाँसी ठट्टा मजाक गरेर कुनै सन्दर्भ कुनै विषयवस्तुमा बोले पनि अब उहाँ नयाँ नेतृत्वको खोजीमा हुनुहुन्छ। नेकपा एमालेको नवौं महाधिवेशनले पारित गरेको दस्तावेजलाई नेकपा एमालेको दशौं महाधिवेशन अगाडिको पहिलो विधान महाधिवेशनले पनि 70 वर्ष उमेर हद एउटै व्यक्ति एउटै पदमा दुई वर्ष दुई कार्यकालमा बस्न पाइने पारित गरेको अवस्थामा पछिल्लो दशौं महाधिवेशन सौराको महाधिवेशन आउँदा केही समस्या आएर त्यहाँ केही खुकुलो बनाउने नीति आयो र पछि पार्टीको सचिवालयले त्यो 70 वर्षलाई अलि निलम्बन गरेको अवस्था छ।
केपी शर्मा ओलीको रणनीति के हो? रणनीति बताउनुहोस् न तपाईँ यसरी। होइन एक मिनट,
अब भदौको यही 2082 साल भदौ 20 देखि 22 गते ललितपुर गोदावरीको ठुलो हलमा नेकपा एमालेको दोस्रो विधान महाधिवेशन हुँदैछ।
हो,
त्यो विधान महाधिवेशनमा नेकपा एमालेको कार्यदिशा, नेपाली समाजको चरित्र, नेकपा एमाले अङ्गीकार गर्नुपर्ने नीतिहरूको बारेमा र सङ्गठनात्मक सिद्धान्तको बारेमा बहस हुन्छ।
निलम्बित उमेर हदको प्रावधान, उमेर हदको निलम्बित प्रावधान कायम रहन्छ कि?
हो बहस हुन्छ। हो त्यो बहसमा अब के गर्ने भन्ने बहस अहिले यहाँले प्रश्न गर्नुभएको आम चौथरी बहसको विषय छ।
त्यसो भए हामीले विधान पर्ख्यौँ, विधानसभा पर्ख्यौँ, अहिले भन्न सकिन्न।
अब के गर्ने भने मेरो दृष्टिकोण भन्नुहुन्छ, आम कार्यकर्ताको दृष्टिकोण भन्नुहुन्छ भने म त्यो 70 वर्ष उमेर चाहिँ राख्नु हुँदैन भन्ने पक्षमा छु, तर दुई कार्यकाल राख्नुपर्छ। नेकपा एमाले भित्र एउटै पदमा एउटै व्यक्ति दुई पटक निरन्तर अध्यक्ष भयो भने तेस्रो कार्यकाल उसलाई दिनुहुन्न भन्ने कुरा वैज्ञानिक छ, अवसरलाई समानुपातिक वितरणको प्रणालीसँग सम्बन्धित छ।
त्यसो भए केपी शर्मा ओली, त्यसो भए केपी शर्मा ओली अब फेरि नेतृत्वमा आउने सम्भावना
अब यो दुई पटकको प्रावधान कायम रह्यो भने उहाँ फेरि तेरिने भन्ने इच्छा राख्नुहुन्छ जस्तो मलाई लाग्दैन।
भयो भने त्यही कारण कतिपयले फेरि के भन्छन् भने अब आफू नेतृत्वमा जाने अवस्था नरहेको खण्डमा विद्यादेवी भण्डारीलाई अघि सार्ने, जसरी विद्यादेवी भण्डारी, एक मिनट, उहाँले भन्नुभएको थियो अबको प्रधानमन्त्री भनेको महिला प्रधानमन्त्री हो यो देशको भनेर भन्नुभएको थियो।
त्यसो होइन, ठिक छ।
आज पूर्व राष्ट्रपतिलाई जसरी सक्रिय राजनीतिमा ल्याउने अथवा आउने काम भयो, अबको प्रथम महिला प्रधानमन्त्री विद्यादेवी भण्डारी कतै यो बाहिर देख्दाखेरि चाहिँ प्रतिस्पर्धा छ, विकल्पको रूपमा आएको भन्न खोजिएको, भित्रभित्र चाहिँ त्यो गर्न खोजिएको हो त होइन?
यहाँले भन्नुभए जस्तै राजनीतिमा अनेक सम्भावनाका ढोकाहरू खुलै हुन्छन्, तर नेकपा एमाले भित्र अहिले विधान महाधिवेशन चल्दै गर्दा हामीलाई विधान महाधिवेशनको बारेमा बहस गर्ने छुट र अनुमति छ।
बताउनुहोस्, यो पनि सम्भावना छ।
यो अनुमति हुँदै गर्दाखेरि अब विधानमा त 70 वर्ष राख्ने नराख्ने, दुई कार्यकाल एउटै व्यक्ति निरन्तर रहँदा तेस्रो काल रहने नरहने, यी दुईटा प्रावधानको बारेमा अलिक बढी बहस चलेको छ। मुख्य कुरा त यो प्राविधिक कुरा हो, व्यक्ति नेतृत्व भन्ने कुरा। मुख्य कुरा विचारमा प्रवेश गर्नु, नेपाली समाजको चरित्र, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, भूराजनीति कहाँ छ के छ भन्ने बारेमा डिबेट हुनुपर्ने हो।
प्राविधिक भए पनि आरसी सर एक मिनट,
यो प्राविधिक कुरा हामी बढी केन्द्रित भयौँ।
होइन, प्राविधिक भए पनि नि नेकपा एमालेमा विद्यादेवी भण्डारी र केपी शर्मा ओली भनेको एक सिक्काका दुई पाटा हुन्, किनभने उहाँहरू बिचको सम्बन्ध राम्रो छ भनिन्छ।
हुन् हुन् हो, एकदमै राम्रो छ। पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली र पार्टीको सर्वोच्च नेता विद्यादेवी भण्डारी बीचमा वैचारिक विचारधारात्मक विज्ञान सम्मत हुने अन्तर्विरोध आफ्नो ठाउँमा छ, वैयक्तिक कुनै अन्तर्विरोध छैन।
हो,
एकता छ नेकपा एमालेमा, एकदम हार्दिकता छ, सद्भाव छ, सहिष्णुता छ, उत्साह छ, उमङ्ग छ, उल्लास छ, उत्सव छ नेकपा एमाले भित्र। तर यो उत्सवका बीचमा विचारधारामा सङ्घर्ष पनि, झगडा पारेर, नेतृत्वमा झगडा पारेर धमिलो पानीमा माछा मार्न सकिन्छ कि भन्ने केही तथ्यहरू लागेका छन्।
ल ल भयो, अब अर्को प्रश्न।
नेकपा एमाले विचारधारामा राम्रै बहस गर्छ। हामीले विधान कस्तो बनाउने भन्ने कुरा खुलेरै डिबेट खुला र पारदर्शीसँगले बहस गर्छौँ, त्यो हामीलाई अनुभव छ। अब भोलि विधान एउटा नयाँ ट्र्याकमा आइसकेपछि, विधानले एउटा स्वरूप ग्रहण गरिसकेपछि त्यसका 5-7 महिनापछि 10 महिनापछि पार्टीको 11औं महाधिवेशन हुन्छ। त्यो महाधिवेशनमा को अध्यक्ष हुने को नहुने भन्ने कुरा सम्बन्धित व्यक्तिले आफ्नो उम्मेदवारी घोषणा गरेसँगै, दाबी गरेसँगै अनि हामी त्यहाँ ध्रुवीकरण हुँला नि। तर अहिले हामी ध्रुवीकरण हुने प्रक्रियामा छैनौँ मित्र। अहिले हाम्रो अध्यक्ष केपी शर्मा ओली हो, उहाँलाई हाम्रो सम्मान छ, उहाँलाई सफल बनाउने हो यो कार्यक्रम।
अब
किनकि केपी शर्मा ओलीलाई त मैले पनि भोट दिएर जिताएको अध्यक्ष हो नि, मैले मत दिएर चाहिँ सांसद बनाएर ती सांसदलाई भोट हालेर बनाएको म प्रधानमन्त्री हो नि।
ठिक छ, यो सबै कुरा जगजायज छ। एक मिनट आरसी सर,
त्यस कारणले केपी ओलीलाई सफल बनाउने एकसूत्रीय अभियान हाम्रो छ। तर यसमा सँगसँगै नेकपा एमालेलाई समृद्ध बनाउनको निम्ति विद्यादेवी भण्डारीको आगमन नेपाली राष्ट्रको निम्ति उत्सव र उल्लासको रूपमा लिएर बुझौँ पत्रकार मित्र भन्ने चाहन्छु।
आरसी सर, पूर्व राष्ट्रपतिको हैसियतले पाउने सरकारी सेवा सुविधा पनि त्याग गरेर नेकपा एमालेमा विद्यादेवी भण्डारी त्यत्तिकै प्रवेश गर्नुभएको होइन।
हो होइन, ठिक कुरा गर्नु छ।
त्यहाँभित्र केही रहस्य छ, के हो?
त्यो स्वाभाविक रूपमा यो देशको पार्टीको कार्यकारी नेतृत्वमा पुगेर यो देशको सेवा गर्ने
के केपी शर्मा ओलीमाथि उठेका प्रश्नहरू अहिले जसरी जनतामा, जसरी केपी शर्मा ओलीका विरुद्धमा नाराहरू लाग्ने गरेका छन्, त्यो कारणले पनि अब विकल्प चाहिँ एमालेमा खोजिएको हो।
त्यो होइन। केपी शर्मा ओली यो देशको देशभक्त नेता हो। केपी शर्मा ओलीले सीमा रक्षाको सन्दर्भमा भारतीय एकाधिकार दलाल पुँजीवादका विरुद्ध आँखा जुधाएर डिबेट गर्ने नेता अर्को कोही देख्नु भएको छ नेपालमा?
हो, देशभक्त नेता।
एउटा देशभक्त नेता केपी ओली हो, अर्को देशभक्त नेता मदन भण्डारी हो र त्यसपछि अहिले विद्यादेवी भण्डारी हो।
तर जब जब चुनाव आउँछ त्यतिखेर राष्ट्रभक्ति देखाउने, अहिले प्रधानमन्त्रीको तहमा हुनुहुन्छ, खोइ त चुचे नक्सा नेपालमा ल्याउने पहल भएको
गर्नुभएको छ। नेपालको पूर्वाधार विकासमा राजा महेन्द्रले पछि विकास गरेको नेता कोही हो भने त्यो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी हो।
एमाले त्यसो भन्छ, अरू पार्टीका
हेर्नुहोस् पूर्वाधार विकास हेर्नुहोस्, सिँचाइको हेर्नुहोस्, सडक हेर्नुहोस्, विद्यालय हेर्नुहोस्, अस्पताल हेर्नुहोस्, सुरुङ मार्ग हेर्नुहोस्, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धहरू हेर्नुहोस्, अहिले दैलेखको पेट्रोल खानी पनि उत्खनन हेर्नुहोस्, अब मोरङको खानी हेर्नुहोस्, यता नवलपरासीको चाहिँ फलाम खानी हेर्नुहोस्।
हो हो
ती सबै सपनाहरू नेकपा एमाले देखेका सपनाहरू, नेकपा एमालेको नेतृत्व केपी शर्मा ओलीले देखेका सपनाहरू पुरा हुँदै गइरहेका छन्।
सबै पुरा गरेको छ नेकपा एमाले।
त्यसले केपी शर्मा ओलीले राष्ट्रियताको खाँडो जगाएको कारणले गर्दा नेपालमा आत्मनिर्भर अर्थतन्त्रको विकास गराउन हिँडेको बापत भारतीय एकाधिकार दलालले, शासक वर्गहरूले, प्रतिक्रियावादी तत्त्वहरूले केपी ओलीलाई प्रहार गरेका हुन्।
पानी जहाज पनि चलिसक्यो, घर घरमा ग्यास चुलोमा पिटिक्क पार्दा बल्लन थालो।
तर यसको अर्थ निरपेक्ष कुनै पनि कुरालाई बुझ्नु हुँदैन, ध्वंसात्मक आलोचना गर्नु हुँदैन।
यो बताउनुहोस् न, तपाईँ वैचारिक नेता हुनुहुन्छ,
नेकपा एमालेको अध्यक्षलाई प्रहार गरेर एमालेलाई कमजोर बनाउन सकिन्छ भने दुसपनाहरू पुर्याउन दिँदैनौँ।
तपाईँको विचारमा नि
अब नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले आफ्नो समृद्ध नेपाल सुखी नेपालको कार्यभार पुरा गर्दै गर्दा आएका नचाहिने अफवाहको पछाडि मिडियाकर्मी साथीहरू पनि लाग्नु हुँदैन।
हो होइन, नचाहिँदा कुरामा कोही लाग्नु हुँदैन, तर यो चाहिँ बताउनुहोस् तपाईँ, हाम्रो देशमा रेल कहिले गुड्छ, पानी जहाज कहिले आउँछ, घर घरमा ग्यासको चुलो पिटिक्क पार्दा कहिले बल्छ?
अब हामी सबै एकताबद्ध भएर यो देशको राष्ट्रियताको रक्षा गर्न अगाडि बढौँ। आउँछ सपना देख्नुपर्छ, सपना देख्नुपर्छ, नीति योजना बनाउनुपर्छ।
त्यसो भए यो सपना मात्रै देखिएको हो।
नीति योजना भनेको सपना हो। समृद्ध नेपाल सुखी नेपालीका युगीन कार्यभारहरू हुन्। ती कार्यभार पुरा गर्नको निम्ति नेकपा एमालेका नेता कार्यकर्ताहरू एकताबद्ध भएर नेकपा एमालेको नेतृत्व एकताबद्ध अगाडि बढ्छ।
त्यसो भए यसरी बुझौँ, सपना देख्नेले सपना पुरा गर्न सक्छ, सपनै नदेख्नेले केही पनि गर्न सक्दैन। यसरी बुझौँ।
पुरा भइरहेको छ। नेपालका उद्योग धन्दा बेचेर कौडीको मूल्यमा कमिसन खाने काङ्ग्रेस अनि यो देशको राष्ट्रिय उद्योग धन्दामा बम हानेर ध्वस्त पार्ने माओवादी, तपाईँ यसलाई के देख्नुहुन्छ?
होइन, मैले सोधेको प्रश्नको जवाब दिनुहोस् आशिष सर।
नेकपा एमाले त निर्माण र सिर्जनाको सम्वाहक शक्ति हो।
होइन, सपना नदेख्नु भन्दा आशिष सर एकैचोटि बोल्यो भने यो हल्ला हुन्छ।
एमाले बिग्रे भत्केका कुरा निर्माण गरेर अगाडि बढेको छ। त्यसैले एमाले पार्टी र एमालेको नेतृत्वले यो देश र जनतालाई धोका दिन सक्दैन मित्र। यसको अर्थ यो होइन कि नेकपा एमाले भित्र कुनै नेता निरपेक्ष छ भन्ने कुरा होइन,
होइन, मैले तपाईँलाई सजिलो बनाएँ त, सपना नदेख्नेले पुरा गर्दैन। कम्तीमा सपना देखाउनु भएको छ केपी ओलीले, पुरा हुन्छ।
पुरा भइरहेको छ। नेकपा एमाले देश र जनताप्रति जिम्मेवार छ। जसरी चाहिँ सूर्योदयको आलोक शिखामा झलमल्ल दुनियाँमा वसन्त ऋतुले सुगन्ध छर्छ नि, त्यो सुगन्ध नेकपा एमालेको जनताको बोध र जनवाद जस्तो दर्शनले छरिरहेको छ। नेकपा एमालेका श्रद्धेय अध्यक्षले छोड्नु भएको छ, विद्यादेवी भण्डारी सर्वोच्च नेताले छोड्नु भएको छ, हामीले छरेका छौँ। त्यसैले सबैले नेकपा एमालेप्रति आस्था र विश्वास गरेका छन्। नेकपा एमाले यो देशको राष्ट्रको आदर्श हो भन्ने अर्थमा बुझ्नुपर्छ।
अलराइट, अब अर्को प्रश्न तपाईँलाई। भर्खरै मात्र सर्वोच्च अदालतले एउटा फैसला सुनायो जुन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रधानमन्त्री कालमा भएको निर्णय असंवैधानिक छ भनेर जुन रिटहरू दायर भएका थिए त्यसको पक्षमा फैसला भयो। तपाईँहरू त खुसी हुनुहुन्छ नै होला, प्रधानमन्त्री केपी शर्मा ओली स्पेनको भ्रमणमा रहँदै गर्दा उहाँलाई पनि हौसला मिलेको, किनभने उहाँको पक्षमा निर्णय आयो भन्ने छ। तर तपाईँलाई के लाग्छ, के यो निर्णय निष्पक्ष भयो? हुन त जे भए पनि एक मिनट, जे भए पनि सर्वोच्च अदालतको फैसलालाई मान्नुपर्छ, खालि असहमति या सहमति राख्ने मात्रै छुट छ।
अब म यो
तपाईँ के भन्नुहुन्छ?
एउटा कानुनी सिद्धान्त छ कि ढिलो न्याय दिनु न्याय नदिनु सरह नै हो भन्ने। त्यसैले यो 4 वर्ष कार्यकाल पुरा हुने बेला जो फैसला आएको छ, यो फैसलाले न्याय दिएको त छैन। हेर्नुहोस्, यो 4 वर्ष बालबालहरू प्रताडितै भएर कार्य सम्पादन गरेर कार्य सम्पादन कुशलता देखा पर्न सकेन।
पहिले आउनु पर्थ्यो,
ढिलो न्याय दिनु न्याय नदिनु सरह हो। मेरो अहिले यसमा प्रतिक्रिया यति छ, यति छ।
अहिलेलाई यति। अब अर्को कुरा बताउनुहोस्, तपाईँहरू दोस्रो ठुलो दल संसदमा प्रतिनिधित्वको हिसाबले यो बेलामा विद्यालय शिक्षा विधेयक 15 गते नै तपाईँहरूले चाहिँ दिने जुन सहमति गर्नुभएको थियो त्यसमा त चुकिसक्नुभयो, कारणहरू विभिन्न होलान्, विभिन्न भन्नु होला एक ठाउँमा छ। बल्ल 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 चाहिँ निजामती ऐन आयो, तर त्यहाँ त ठुलै चलखेल भएछ। भ्रष्टाचार न्यूनीकरण गर्न भनेर कुलिङ पिरियडको व्यवस्था गर्ने जे भनिएको थियो, भ्रष्टाचारै गर्न नपाएपछि त के राजनीति गर्नु भन्ठानेर हो कि नेताहरूले किन फेरि त्यहाँ सुटुक्क जे गर्नुहुन्न थियो भने थियो त्यही बाहेक चाहिँ भनेर कसरी छिरो छ?
यो देशमा विगत लामो समयदेखि न्याय, समानता र सद्भाव कायम राख्नुको निम्ति केपी शर्मा ओलीले धेरै प्रयास गर्नुभएको छ। तथापि एउटा व्यक्तिको प्रयासले त केही हुँदैन, नेकपा एमालेको एउटा प्रयासले त केही हुँदैन नि। हुन्छ, गरिरहेको छ, तर यसलाई अहिले एकल बहुमत पनि छैन, एकल बहुमतको सरकार छैन, एकमाना सरकार छैन, गाह्रो छ हामीलाई। तथापि यो देशभित्र विभिन्न विङ्ग्सहरू छन्, कर्मचारी संयन्त्र, शिक्षक, सेना, पुलिस, अड्डा, अदालतहरू छन्। यी के परिवर्तनका आवाजहरूलाई यिनीहरूले सम्बोधन गर्न सकेका छन् त? सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रवेश गर्दै गर्दा हाम्रा चाहिँ यी निकायहरू, सरकारी निकायहरू समय सापेक्ष रूपान्तरित भएका छन् त भन्दा छैनन्। जङ्गबहादुरले स्थापना गरेको ब्युरोक्रेसी जस्तै छ अहिले पनि, पञ्चायतकालकै स्थिति छ अवस्था, बहुदलकालकै अवस्था छ। गणतन्त्र कर्मचारीमा पुनर्संरचना हुन सकेन।
होइन, कुलिङ एक मिनट, कुलिङ पिरियडको व्यवस्था हटिसकेपछि
हो त पुनर्संरचना हुन नसकेकोले ब्युरोक्रेसीका मान्छेहरू किर्ना जस्ता भएका छन्, हेर्नुहोस्, किर्ना जस्ता।
तपाईँका एकजना नेताले, सांसदले, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति नेपाली काङ्ग्रेसका माननीय सदस्य रामहरि खतिवड़ालाई जे आरोप लगाउनु भयो त्यसमा त रामहरि खतिवडा त रिसाउनु भयो।
त्यो गलत छ। यो अहिले जे भइरहेछ कुलिङ पिरियडलाई चाहिँ छलछाम र षड्यन्त्रबाट हटाउने कुरा, यो एकदम देश र जनताप्रतिको धोका हो र यो ठुलो गद्दारी, राष्ट्रद्रोह र भ्रष्टाचार हो। यसलाई सम्बन्धित निकायले कारवाही गर्नुपर्छ।
त्यो कसले गर्यो? त्यो कसले गर्यो? त्यो कसले गर्यो?
यो काङ्ग्रेसले गर्यो, काङ्ग्रेसले गर्यो। काङ्ग्रेसका नेता के रामहरि खतिवडा सभापति, यिनीहरू को को मिलेर गरे?
होइन, उहाँ त चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिको अध्यक्ष होइन, उहाँ धुरु धुरु रुनुभयो, उहाँले कुनै गल्ती गरेको छैन भन्नुभयो।
अब त अनुसन्धान हुँदैछ, खोज्दै आउला। रोएर हुन्छ, रोएर हुन्छ।
यद्यपि उहाँले के भन्नुभयो भने त्रुटि भयो, म राज्य व्यवस्थापन समिति र सुशासन समितिको अध्यक्ष सभापतिको हैसियतले त्रुटिलाई म स्वीकार्छु, तर मेरो त्यसमा कुनै हात छैन भन्ने उहाँको भनाइ त्यसो भए गलत हो।
आत्मसमर्पण गर्नुपर्छ उहाँले कानुन समक्ष। अब त्यस कारणले गर्दाखेरि म नेपालको ब्युरोक्रेसीमा झन्डै 60% ब्युरोक्रेटहरू बदमास छन्, 40% इमान्दार देशभक्त राष्ट्रवादी छन्, उनको सेवा प्रभाव गरेका छन्। एक खाले उच्च तहका कर्मचारी कसरी कमाउन सकिन्छ, कसरी लुट्न सकिन्छ, कसरी राष्ट्र दोहन गर्न सकिन्छ, जनतालाई कसरी दुःख देखिन्छ सेवा परेर भन्ने मात्रै छन्। तर सत्ताका केही मान्छेहरू पनि त्यहाँ मिलेर एउटा कानुन सही बनाउने सन्दर्भमा पनि छलछाम गरे, त्यो देखियो नि त। अहिले चाहिँ नियुक्ति रिटायर भइसकेको पनि उनीहरूलाई नियुक्ति चाहिने, यो गद्दारी हो।
त्यो किन गरे के?
त्यसैले नेपालको ब्युरोक्रेसीको पुनर्संरचना हुनुपर्छ भन्ने माग राख्छु म। पुनर्संरचना गरेर कन्ट्याक्ट बेसमा, करार बेसमा कर्मचारी थाहै भन्ने कुरो राख्नै हुन्न
राजनैतिक दल र नेताको संरक्षण र ग्रिन सिग्नल बिना त्यो ब्युरोक्राट्सले गर्न सक्थे
हो त। पार्टीभित्रका केही आतंकी अवसरवादी चरित्र भएका नेताहरू पनि छन्, तिनीहरूको कारणले समस्या आएको, नभए पार्टीले त ब्युरो
हो? तपाईँले आरोप लगाए अनुसार नै यदि स्वीकार्ने हो भने त अब केही समयपछि काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुँदै हुनुहुन्छ, उहाँका पालामा यो कुलिङ पिरियडको व्यवस्था लागू भयो भने ठ्याक्कै केही गर्न पाइँदैन भन्ने हिसाबले काङ्ग्रेसले त्यो गर्न खोजेको भन्ने हो।
हो। अनि यो बडा दुर्भाग्य कुरो छ। यो मुलुकको राजकीय पुनर्संरचनाको सन्दर्भमा धेरै ठुला त्रुटिहरू भएका छन्। ब्युरोक्रेसी संरचना, शिक्षक सेवातिरका कुराहरू, थुप्रै विषयहरू, अड्डा अदालतलाई व्यवस्थित गर्ने कुराहरू, सर्वोच्च संवैधानिक सर्वोच्चता हो कि संसदीय सर्वोच्चता हो कि, हेर्नुहोस् है, नागरिक सर्वोच्चता हो कि के हो भने यहाँ त अन्यल छ। हेर्नु, जतासुकै हेऱ्यो एक खालको चाहिँ राम्रो राम्रो व्यवस्था कायम गर्न खोरो, तर चाहिँ यो त्यो कोणबाट आक्रमण गरेर सरकारलाई असफल पार्न प्रयास गरिन्छ।
होइन, जनताले त दलतन्त्र भन्छन्, दलीय सर्वोच्चता भन्छन्, यहाँ त
त्यो ब्युरोक्रेसी अड्डा अदालतहरूबाट पनि सहयोग हुँदैन, अनेक प्रपञ्चहरू छ।
विधिको शासन भएन भन्छन्। प्रमुख प्रतिपक्ष दलका नेता प्रचण्डले आज बताउनु भएको छ यो संसदीय व्यवस्था यस्तै हो, हिजो पनि खसीको टाउको देखाएर कुकुरकै मासु बेचिन्थ्यो, आज पनि त्यही गरियो।
होइन, युरोपतिर पनि संसदीय व्यवस्था छ, त्यहाँको चाहिँ संस्कार संस्कृति इमान्दारिता जनताप्रति जिम्मेवार नेतृत्व हुने भने त्यो समस्या होइन। हेर्नुहोस्, व्यवस्थालाई दोष भन्दा पनि यो व्यवस्था सञ्चालन गर्ने नेतृत्वको कमी कमजोरीको कारणले यस्तो भएको छ।
भएको छ होइन।
अब यसमा नेतृत्वहरू सच्चिनु पर्यो।
माओवादी हिजो संसदीय व्यवस्थामा नआउँदाखेरि भनेको भनाइ आज भन्न बाध्य भयो, त्यस्तै देखाइयो।
ऊ त्यही ब्रिफकेस फुटाल्ने त्यही होइन, माओवादी संसदभित्र अर्थमन्त्रीको ब्रिफकेस फुटाल्ने उही होइन, संस्कार देखाए हुन्छ नि राम्रो।
होइन, त्यो त बजेटको समानुपातिक वितरण नभएपछि त रिसाउने नै भएन।
त्यस कारणले यो एकदम बेइमानी छ। त्यस कारण अब नयाँ ढङ्गले सोध्नुपर्छ हामीले नेपालको राष्ट्रिय राजनीतिलाई।
गत साल राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले रोस्टममै त्यो बजेट पुस्तिका च्याते।
है, ती मण्डलीहरूको त कुरै नगर्नुहोस्, ती मण्डलीहरूको त कुनै देशप्रति जिम्मेवार जवाफदेही हुनुपर्ने पनि छैन, केही पनि छैन।
आज
एकातिर चाहिँ तपाईँको चाहिँ नयाँ ढङ्गले उदण्ड व्यवहार बाहेक उनीहरूको केही छैन।
अब तपाईँहरू उहाँहरूलाई मण्डलले भन्नुहुन्छ, ठिक छ, उहाँहरू अब राज संस्था पुनर्स्थापना गर्ने यही व्यथिति भयो, यहाँ खतम भयो भनेर राज संस्था चाहिन्छ भन्दै हुनुहुन्छ, एक ठाउँमा छ त्यो वास्तवमा अर्को
अब यो मूलधारका होइन, यो मूलधारका राजनीतिक पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादीहरू लगायत राष्ट्रिय स्वतन्त्र पार्टी नै देश जनताप्रति जिम्मेवार हुनुपर्छ। अब हामी नयाँ ढङ्गबाट यो राष्ट्रको समृद्धिको निम्ति, पुरानोको क्रम र नयाँको निरन्तरताको निम्ति जहाँ कमजोरी भएको त्यहाँबाट सचिने प्रण गर्नुपर्छ।
हो।
त्यसको निम्ति संविधान संशोधन गर्नुपर्छ र संविधान संशोधन गरेर अब नेपालको राष्ट्रिय राजनीति अकर्मण्यता फन्को राजनीतिलाई एउटा ट्र्याकमा लानुको निम्ति हामी जिम्मेवार हुनुको विकल्प छैन।
तपाईँका अध्यक्ष केपी शर्मा ओली र शेरबहादुर देउवाबीच संविधान संशोधनको पनि बुँदा थियो, खोइ कहिले गर्नुहुन्छ त?
होइन, त्यो अब अविलम्ब गर भन्ने छ हाम्रो जोरदार माग। किनभने नत्र भने काङ्ग्रेस एमालेको गठबन्धन संविधान संशोधन राष्ट्रिय सङ्कट मोचनको निम्ति अनिवार्य थियो भन्ने शर्तमा हाम्रो पनि समर्थन हो। अब सत्तादेखि सत्तासम्म हो भने त काङ्ग्रेसको पनि विचार मिल्दैन हामीसँग, हाम्रो पनि काङ्ग्रेसको मिल्दैन भने विचार नमिलेको बिचको एकता पनि यो राष्ट्रिय राजनीतिमा ठुलो वैचारिक स्खलन हो। यो वैचारिक स्खलन गर्ने छुट काङ्ग्रेसलाई पनि छैन, एमालेलाई पनि छैन।
वैचारिक स्खलन भयो। अब यो विषयमा फेरि हामी पछिल्लो भेटमा चर्चा गरौँला। अहिले त्यो कुलिङ पिरियडकै विषयलाई लिएर राज्य व्यवस्था तथा सुशासन समितिले संसदीय छानबिन समिति बनाउनुपर्छ भनेर संसदमा माग राखेको अवस्था छ। होइन, यो छानबिन समिति कतिवटा बनाउने सर? भर्खरै मात्र भिजिट भिसा प्रकरणमा पनि छानबिन समिति बनाएको।
यो छानबिन समिति बनाउनु नबनाउनु एकै छ
एक मिनट सर, आरसी सर, होइन मैले प्रश्न सकिसकेपछि जवाफ दिनु। केही समय अगाडि मात्रै पूर्व मुख्य सचिवको नेतृत्वमा बनेको छानबिन समिति, जसले चाहिँ अध्यागमन विभागमा जुन लुट थियो भिजिट भिसामा, त्यो छानबिन गर्ने भनेर बनेको, आज आएर त कार्यादेशै दिएको छैन अरे। त्यहाँ त नीतिगत के के समस्या छन्, कसरी चाहिँ भिजिट भिसामा बाहिरिने व्यक्तिहरूलाई सहजीकरण गर्न सकिन्छ त्यता अध्ययन गर्नु भन्ने छ।
हो।
त घोटाला कहाँ भएको छ त अध्ययन गर्ने त त्यो कार्यादेशै रहेन रहेछ।
यो छानबिन यो एउटा झारा टार्ने काम मात्रै भएको छ।
यो के हो? यो के के भएको सर?
साँचो अर्थमा संसदीय सर्वोच्चतालाई कायम गर्नको निम्ति दलहरू जिम्मेवार बनेको देखिन्न।
होइन, तपाईँहरू नै सत्तामा बस्ने, तपाईँहरू नै राज्यमा बस्ने, तपाईँकै चाहिँ नेतृत्व चाहिँ प्रधानमन्त्री छ, तपाईँ नै झारा टारेको भन्नुहुन्छ, अनि कसले झारा टार्यो?
त हाम्रो पार्टीले त अब हाम्रो बेइमानी र भ्रष्टाचार लुट मचाइरहेका छन्, केही गर्न खोज्छ सरकार ढाल्न खोज्छन्। हेर्नुहोस्, समस्या भएको हुनाले सम्झौताको रूपमा रहन पर्ने बाध्यता होला।
ए बल्ल तपाईँले गाँठे कुरा चाहिँ यहाँ खोल्नुभयो।
तर नेकपा एमालेको नेतृत्व प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासन कायम गर्नको निम्ति निरन्तर निरन्तर आफ्ना कार्य सम्पादन अगाडि बढाउनु भएको छ।
ए सरकार ढल्छ भनेर त्यसो भए तपाईँका सत्ता घटकलाई चाहिँ मजाले भ्रष्टाचार गरिदिन दिनुहुन्छ तपाईँहरू।
बाध्य त्यो त ओपन सेक्रेट कुरै हो, ओपन सेक्रेटै कुरा हो। त काङ्ग्रेसले कति च्याखे थापिरहेको छ यहाँहरूले त जानकारी नै छ नि। एमाले एउटा देशको निम्ति चाहे गभर्नर नियुक्तिको प्रक्रिया भन्नुहोस्, चाहे सुशासन कायम गर्ने प्रक्रियामा भन्नुहोस्, गर्न खोज्छ अनि चाहिँ बाध्यता होइन त्यो।
अनि के सुशासनभन्दा ठुलो चाहिँ सत्ता नै मात्रै हो?
त्यस कारणले अब हामी सत्ताभन्दा माथि उठ्नुपर्छ।
जनतामा तपाईँहरूले यो कुरा स्पष्ट पार्न किन सक्नुहुन्न?
नेकपा एमाले यो देशको राष्ट्रियताको रक्षाको निम्ति, जनताको समृद्धिको निम्ति, यो देशको अखण्डताको राष्ट्रिय सौन्दर्यलाई अखण्डित बनाएर राख्नुको निम्ति अब नेकपा एमाले पुरानोको क्रममा नयाँको नेताको साथ अब यो जनतालाई साथमा अगाडि जानको निम्ति आवश्यक परे काङ्ग्रेससँगको यो सहकार्य पनि तोड्न तयार हुनुपर्छ भन्ने यो मेरो सुझाव।
ओके, अब तपाईँकै पार्टीबाट चाहिँ विभाजित भएर अर्को पार्टी बनेको नेकपा एकीकृत समाजवादीका अध्यक्षमाथि तपाईँहरूले यही बेलामा आएर चाहिँ प्रतिशोध साध्नुभयो भन्ने जो उहाँको गुनासो छ माधव कुमार नेपाल।
माधव नेपाल आजदेखि होइन, हिजोदेखि भारतीय दलाल हुन् भन्ने कुरा उहाँकै समकक्ष नेताहरूले भन्दै आएको कुरा हो। हिजो मात्रै मैले एउटा टेलिभिजन इन्टरभ्यू सुनेको थिएँ, राधाकृष्ण मैनालीले त माधव नेपाललाई खोलेर उनी त भारतीय एजेन्टै हुन् भन्नुभयो। उहाँका समकक्षी सिनियर नेताहरूले त्यो आरोप लगाइरहेको सन्दर्भमा माधव नेपालको बारे हामीलाई भन्नु केही छैन, होइन। 46 सालभन्दा अगाडि नै भारतबाट सेना ल्याएर हतियार ल्याएर यहाँ राष्ट्रसत्ताको विरुद्ध सङ्घर्ष गर्नु पर्यो भनेर बैठकमा प्रस्ताव गर्ने माग हुने यो देशको अराष्ट्रिय तत्त्व हो।
होइन, उहाँलाई तपाईँहरूले यसरी आरोप लगाइरहँदाखेरि उहाँहरूले पनि जवाब फर्काउनु।
उनीप्रति हाम्रो कुनै सद्भाव हुनुपर्ने छैन। दामोदर शमशेरका पुजारीका खलकहरू यो देशको अखण्डताका विरुद्ध हिँडिरहेका छन्।
एक मिनट, होइन मैले उहाँलाई गाली गर्नुहोस् भने होइन।
माधव नेपालको नाम लिनु जरुर छ नि यहाँ। तर माधव नेपाललाई तलमाथि पार्न नेकपा एमाले केही गर्नु पर्छ। उनी आफ्ना कर्मले आज जहाँ फसिरहेका छन्, रामदेवको चाहिँ त धुलो धुलो निधारमा लाएर हिँड्दा आज तिनैका शरणमा पर्ने स्थिति आयो।
होइन, उनले भन्छन् पतञ्जलि जग्गा प्रकरणमा जुन नीतिगत निर्णय भएको थियो त्यसमा आजसम्म नभएको, काहीँ नभएको जात्रा कोनिकीमा भने जस्तो अहिलेसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो कार्यक्षेत्रमै नपार्न नसकेको विषय केपी शर्मा ओली प्रधानमन्त्री भएकै बेला कसरी पर्यो? यो के प्रतिशोध बाहेक अर्को के हो?
त्यस्तो हुँदैन, होइन, प्रतिशोध होइन।
होइन, उहाँहरूको प्रश्न। एक अर्को कुरा के छ भने यो भइसकेपछि पतञ्जलि जग्गा प्रकरणमा पनि नीतिगत निर्णयको कुरा छ भने केपी शर्मा ओलीका माथि पनि गिरिबन्धु जग्गा प्रकरण जो नीतिगत निर्णयको कुरा चाहिँ प्रश्न उठेको छ,
छैन, केपी ओलीले नीतिगत निर्णय गर्नुभएको हो, माधव नेपालले वस्तुगत निर्णय हो, विषयगत निर्णय गर्नुभएको।
फरक छ।
नीतिगत निर्णय र विषयगत निर्णय फरक कुरा हो। नीतिगत निर्णय गर्ने कुरा चाहिँ राष्ट्रको लागि एउटा समृद्धिको यात्रामा लाने सन्दर्भका नीतिगत निर्णयहरूको एउटा पाटो हुन्छ। विषयगत भनेको त तोकेर जग्गा चाहिँ अग्रिम चाहिँ कित्ताकाट गर्ने कुरा चाहिँ माधव नेपालले गरेको हुनाले आफ्नो कर्मको फल उहाँले बुढेसकालमा भोग्नु भएको छ।
अब माधव नेपालप्रति तपाईँ पूर्वाग्रही रहिरहँदाखेरि
अझै कति दुःख पाउनुहुने हो, जस्तो कर्म गरो त्यस्तै फल पाइन्छ। माधव नेपालप्रति उहाँको व्यक्तिगत जीवनप्रति ठिक छ, उहाँ नै एउटा नेपाली नागरिक हो, हाम्रो सम्मान छ अग्रज, तर उहाँका कर्मप्रति, उहाँको राष्ट्रघातप्रति, उहाँको भ्रष्टाचारप्रति कसैको सहानुभूति छैन।
अब रामकुमारी झाँक्रीले जे अभिव्यक्ति दिनुभयो, मरेको सिनो बोकेर अब हामी हिँड्न सक्दैनौँ, अर्ली महाधिवेशन नयाँ नेतृत्व, तपाईँ त खुसी हुनुहुन्छ है त्यसो भए?
म मरेको सिनो भनेर अपमान गर्ने पक्ष यहाँ छैन। उहाँ भ्रष्टाचारको आरोप लागेको व्यक्ति हो, अहिले उहाँलाई भ्रष्टाचारको आरोप लागेको छ, होइन, भ्रष्टाचारको आरोप लागेको छ।
होइन, भ्रष्टाचारको आरोप कसलाई लागेको छैन मलाई जवाफ दिनुहोस् त, कसलाई लागेको छैन
उहाँले धरोटीमा उहाँ अहिले छुटिरहनु भएको छ। त्यस्तो पात्र पार्टीको अध्यक्ष भएर बस्ने कुरा नैतिकता कि अनैतिकता उनी आफै जानुन्। अब मृत्युदण्ड अघिको इच्छा भोजन जस्तै मागुनेका यिन पद प्रतिष्ठाहरू सायद मृत्युदण्ड अघिका इच्छा भोजन होला।
भ्रष्टाचारको आरोप?
त्यस कारणले रामकुमारीले पनि त्यो सन्दर्भमा उल्लेख गर्नुभएको होला। हो त, पार्टीको नेता भ्रष्टाचारको आरोप लागेको छ, धरोटी राखेको छ, पार्टी अध्यक्ष छोड्दैन, लाजेको मरौँ, नेपालको राष्ट्रिय राजनीतिकै बेइज्जती छ, होइन।
होइन, कसका माथि आरोप लागेन त्यो बताउनुहोस् न।
आरोप लगाएर अदालतमा मुद्दा छ भने त त्यो व्यक्ति कुन पार्टीमा छ त्यसले त राइनाम गरेको छ नि।
चोखो नेताको अहिले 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 हाम्रो देश
कोही देख्नु भएको छ नेकपा एमाले त्यस्तो भ्रष्ट नेता? नेकपा एमाले भित्र भ्रष्टाचार आरोप लागेको नेता कोही देख्नु भएको छ? कानुन नेता कोही पनि छैन,
मुख्य ठुला दलहरू नेकपा एमाले, नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत थुप्रै पार्टीहरूका कुन नेताप्रति चाहिँ आरोप छैन?
होइन। आरोप एउटा विषय हो, त अदालतमा मुद्दै दर्ता हुने विषय त अर्को विषय हो नि, होइन।
मुद्दा दर्ता त प्रतिशोध साध्न गर्यो नेकपा एमाले भन्छन्।
अनि स्वतन्त्र निकाय चाहिँ संवैधानिक निकायले प्रतिशोध साध्छ, सरकारको मातहतका निकायले अख्तियार दुरुपयोग अनुसन्धान, अदालत नेकपा सरकार मातहतको हो।
संवैधानिक निकाय त संवैधानिक निकायमा कसको नियुक्ति हुन्छ त्यो पनि प्रश्न छ।
यसो नगरौँ पत्रकार मित्र, म के भन्छु, नेकपा एमाले कसैप्रति पूर्वाग्रह राख्दैन।
होइन, जनताको प्रश्न सोधेको है हामीले।
नेकपा एमाले सबै नेपालीहरूको अभिभावक पार्टी हो। त्यो नेकपा एमालेको सर्दै अध्यक्ष केपी शर्मा ओली भन्नुहोस् या विद्यादेवी भण्डारीजी भन्नुहोस्, अनि अन्य नेताहरू भन्नुहोस्, ती सबै यो देश र जनताप्रति जिम्मेवार नेताहरूको एउटा हाम्रो पङ्क्ति छ, गण छ।
हो,
त्यो पङ्क्तिले कसैप्रति पूर्वाग्रह कसैलाई सिद्ध्याउने भन्ने कुरो राखेकै छैन। यो भरम यहाँहरूले प्रचार नगर्नुहोस्। कोही व्यक्ति फस्छ र कोही व्यक्ति चाहिँ भ्रष्टाचारको आरोप लाग्छ र जेल पर्छ भने ऊ आफ्नो कर्मका फल अनुसार हो। यसोमा नेकपा एमाले कसैलाई काखा पाखा होइन कि नेकपा एमाले कानुनको शासन संवैधानिक सर्वोच्चताको विधि अनुसार हिँडेको पार्टी भएको नाताले नेकपा एमाले यो देश र जनताप्रति, राष्ट्रिय राजनीतिप्रति, अन्तर्राष्ट्रिय जगतप्रति जिम्मेवार छ भन्ने अर्थमा बुझ्नुपर्छ।
अब अन्त्यतिर छौँ। अमरेश कुमार सिंहले जे विषय उठान गर्नुभयो, तपाईँको पार्टीका नेता अर्थमन्त्री हुनुहुन्छ विष्णु पौडेल, उहाँले चाहिँ अर्थको समानुपातिक वितरण नगर्नुभएको आरोप लाग्यो, 5वटा जिल्लामा मात्रै बजेट खुनाइयो भन्नुभयो, के अरू जिल्लाहरू यो देशको होइन कि लिजमा दिने?
हो, यो साँचो कुरा हो। यस्ता सत्य कुराहरूमा उहाँले मात्रै हाम्रो पार्टीको माननीय सूर्य थापा नेकपा एमालेको पोलिट ब्युरो सदस्य पनि संसदमा जोरदार आवाज उठाउनु भएको छ। कम्युनिस्ट पार्टी भनेको त यो एकता, सङ्घर्ष, रूपान्तरको अविच्छिन्न श्रृङ्खला अगाडि बढ्छ। एकको दुईमा विभाजन हुन्छ, राम्रा कुराहरूको समर्थन गर्छ, नराम्रा कुराको विरोध गर्छ। अहिले देशभरि समानुपातिक सबै निर्वाचन क्षेत्रहरूमा समानुपातिक विकास प्राथमिकताको आधारमा बजेट विनियोजन हुनुपर्छ भन्ने कुरामा हाम्रो पार्टी, हामी त्यसको लागि जोरदार आवाज उठाइरहेको अवस्थामा कतिपय सन्दर्भमा अर्थ मन्त्रालयले बजेट विनियोजन गर्ने सन्दर्भमा मात्रै होइन, विभिन्न चाहिँ विषयगत मन्त्रालयले बजेट विनियोजन गर्ने सन्दर्भमा त्रुटि गरेका छन्। आगामी दिनमा यो त्रुटि कमजोरी शिक्षा लिएर समानुपातिक विकासका मोडेलहरू, पूर्वाधार विकासका निर्माणहरू स्थापित गरेर अगाडि जानुको निम्ति नेकपा एमालेको सरकार जिम्मेवार छ। यहाँहरूलाई यो विश्वस्तताको निम्ति हामीले चाहिँ प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छौँ।
अब मन्जु खाँडको नेतृत्वमा बनेको पोखरा एयरपोर्ट घोटाला छानबिन त्यो अहिले ओझेलमा पर्यो, के हुँदैछ, के थाहा छ तपाईँहरूलाई नेकपा एमालेलाई?
अब मन्जु खाँड त यस्तो भयो, अब मन्जु खाँड बाल्किन खाँड जेल परेर निस्किया मान्छे होइन, अब त्यस्तो बनाउनु पनि हुँदैन। मान्छेले त जनताले त्यसलाई अवज्ञा गरिसके क्या, त्यस्तो समिति पनि के हुन्छ होइन।
तपाईँ अपमानित हुने नबोल्नु
त्यस कारणले अब यस्ता बाटोमा धेरै प्रवेश गरौँ।
होइन, श्रीमानले गल्ती गर्यो भनेर श्रीमतीको गल्ती हुन्छ?
यो देशमा केही विकृति विसङ्गतिहरू छन्। अब यो विकृति विसङ्गतिका, अन्य अत्याचारका, दमन शोषणका साङ्लाहरू चुडालेर समृद्ध नेपाल, सुखी नेपाली समाजवाद स्थापना गर्ने नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले जुन एउटा चाहिँ विकासको नयाँ मोडालिटी निर्माण गर्नुभएको छ, त्यो निर्माणलाई निरन्तर अगाडि बढाउनु तपाईँ हामी सबैले उत्साह प्रेरणा प्रदान गरौँ सम्माननीय प्रधानमन्त्रीजीलाई। यी सबै खालका चाहिँ झिना मसिना कुराहरू हल भएर जान्छन्, समृद्ध नेपाल सुखी नेपालकै युगीन कार्यभार पुरा हुन्छ।
हस् आरसी नेउपाने सर, यहाँको अमूल्य समय र विचारप्रति आभार प्रकट गर्दै आजलाई बिदा चाहन्छु।
हस्, यहाँहरू सबै मिडियालाई हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु।